किशोरीहरूको डिम्ब अवैध रूपमा बेचबिखन गरेर निसन्तान दम्पतिलाई बिक्री गरेको आरोपमा काठमाडौँका दुईवटा क्लिनिकमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। बबरमहलमा सञ्चालित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्राली र महाराजगञ्जमा सञ्चालित एन्जल फर्टिलिटी क्लिनिकका सञ्चालक सहित 5 जनामाथि अनुसन्धान सुरु गरिएको हो। उनीहरूले कानून विपरीत किशोरीहरूको डिम्ब संकलन गरी निसन्तान भएका दम्पतिलाई बिक्री गरेका थिए। ती घटनामा 18 वर्षभन्दा मुनिका किशोरीलाई प्रयोग गरिएको पाइएका आधारमा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। हुन त सो घटना बाहिरिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले समिति नै बनाएको छ। सो समितिको काम अन्तिम चरणमा पुगेको र मापदण्ड नेपाललाई मिल्ने गरी बनाउन लागि मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले भने,
गैर कानुनी रूपमा काम भइरहेको छ भन्ने आइसकेपछि काम गरेका छौँ र उहाँको पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। इम्ब्रियोलोजिस्ट हुनुपर्ने, त्यसपछि एकजना गाइनोकोलोजिस्ट हुनुपर्ने, त्यसपछि त्यो इन्फेक्सन कन्ट्रोल गर्नलाई त्यसको विज्ञ हुनुपर्ने, अन्य किसिमले मापदण्ड बनाएका छौँ। हामीले इन्टरनेसनल मापदण्ड भन्दा नेपाललाई फिट हुने गरी जस्तै तिनीहरूलाई पनि सम्बोधन गर्ने गरी चाहिँ मापदण्ड बनेको छ। पेस चाहिँ बनाले भएर स्वीकृत हुन बाँकी छ। त्यो स्वीकृत हुन साथ कार्यान्वयन हुन्छ। कमसेकम जसरी चाहिँ बनाले हाम्रो मानव अङ्ग कलेजो मृगौला प्रत्यारोपणमा मापदण्ड बनाएका छौँ, त्यही किसिमले चाहिँ यसलाई पनि सम्बोधन गर्न खोज्दैछौँ।
किशोरीलाई आर्थिक प्रलोभनमा पारेर डिम्बहरूको अवैध कारोबार गरेको आरोपमा दुईवटा क्लिनिकका सञ्चालकलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी अनुसन्धान प्रक्रिया सुरु गरिसकेको छ। सीआईबीले उनीहरू विरुद्ध बालबालिका ऐन 2075 को दफा 66 बमोजिम मुद्दा दर्ता गरेको हो। किशोरीलाई आर्थिक प्रलोभन देखाएर कारोबार गरेको भन्दै उजुरी परेपछि मुद्दा चलाइएको सीआईबीले जनाएको छ। दुईजना पीडित बालिकाका अभिभावकको उजुरीका आधारमा अनुसन्धान अगाडि बढाइएको हो। प्रहरीले पक्राउ परेका सबै विरुद्ध अनुसन्धानका लागि म्याद थप्न जिल्ला अदालत काठमाडौँ लगे पनि अदालतले सबैलाई हाजिरी जमानीमा छाडिदिएको छ। यद्यपि उनीहरू विरुद्ध भने अनुसन्धान जारी रहेको सीआईबीका प्रवक्ता युवराज खड्काको भनाइ छ।
कानुन छैन भन्नु मिल्दैन, किनभने यसमा बालबालिका प्रयोग भएको छ। के भनेर बालबालिका सम्बन्धी ऐन अनुसार हामीले जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ। उहाँहरू छोडे भन्नाले 5 जना विरुद्ध अनुसन्धान भइरहेको छ। उहाँहरूले जसरी बालबालिकाहरूलाई डिम्ब झिक्नमा जसरी बालबालिका प्रयोग गरेर डिम्ब झिक्यो नि, त्यो विषयमा उहाँको अभिभावकहरूले हामी कहाँ जाहेरी दिनुभएको छ। त्यस पश्चात बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 मा एउटा कसुर छ, बालबालिकालाई औषधि लगायतको उसमा प्रयोग गर्न नपाइने भन्ने, त्यो विरुद्धको कसुरमा जाहेरी दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।
नेपालमा डिम्बदानबारे स्पष्ट कानून नबनेको अवस्थामा नियमनको अभावमा नेपालमा डिम्ब बेचबिखन गैर कानूनी रूपले बढ्दै गएको पाइन्छ। त्यस्तै नेपालमा बाँझोपन एउटा ठूलो समस्या बन्दै गएको अवस्थामा उपयुक्त कानून बनाएर अगाडि नबढे जटिल समस्या निम्तन सक्ने स्त्री रोग विशेषज्ञ बताउँछन्। आईभीएफ प्रविधिका माध्यमबाट सन्तान प्राप्त गर्न सक्ने विधिका लागि कानून बनाएर निसन्तान दम्पतिका लागि अण्डा दान गर्ने इच्छुकलाई बाटो खुला गर्न कानून आवश्यक भएको उनीहरूको बुझाइ छ। कानूनको अभावमा लुकीछिपी अवैध बाटो रोज्ने भएकाले सो विषयलाई वैध प्रक्रियामा ल्याउन कानूनको तत्काल आवश्यक भएको स्त्री रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीको सुझाव छ।
निसन्तान दम्पतिहरू अब अहिले नम्बर एकदम धेरै बढ्दैछ होइन, त्यो मध्येमा चाहिँ महिला निसन्तानपना पनि बढ्दैछ। त्यसमा चाहिँ अन्डाको कमी, अन्डा राम्रो नहुनु पनि प्रमुख कारण भइरहेको छ। त्यो भएर अब ती महिलाहरूले चाहिँ कुनै न कुनै रूपमा अब सन्तान प्राप्तिको लागि अन्डा प्राप्त गर्नु आफ्नो भएन भने अरूबाट प्राप्त गर्नुपर्ने हुन्छ। जसको सन्तान भइसकेका छन् र जो अन्डा दान गर्न इच्छुक छन् उनीहरूलाई कानून बनाएर समेट्न सकियो भने चाहिँ ती निसन्तान दम्पतिहरूले आफ्नै आइभीएफ प्रविधिद्वारा सन्तान प्राप्त गर्न सक्थे। त्यही भएर चाहिँ यसलाई कानूनको दायरामा ल्याएर यो लागू गर्नै पर्ने हुन्छ, होइन भने सधैँ लुकीछिपी अथवा गएर गैर कानूनी रूपमा चाहिँ यो गरिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ कानूनमा चाहिँ ल्याएर अन्डा डोनेसनलाई चाहिँ केही न केही रूप दिनुपर्ने देखिन्छ तत्कालीन अवस्थामा।
नेपालमा जनस्वास्थ्य सेवा नियमावली अनुसार फर्टिलिटी केन्द्र सञ्चालनमा रहेका छन्। त्यसका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 25वटा फर्टिलिटी सेन्टरलाई अनुमति दिएको छ। नेपालमा कस्ता व्यक्तिले डिम्ब वा शुक्रकीट दान गर्न पाउने लगायतका विषयमा स्पष्ट कानून नहुँदा समेत आईभीएफमा थप विकृति झाँगिँदै गएको हो। आईभीएफसँग सम्बन्धित नीतिगत आधार भए पनि स्पष्ट कानूनी आधार नहुँदा समस्या भएको कानून क्षेत्रका जानकारको भनाइ छ। हुन त स्वास्थ्य सम्बन्धी ऐनमा पनि आईभीएफलाई वैकल्पिक विधिका रूपमा राखिए पनि स्पष्टता नभएकाले समस्या भएको उनीहरूले बताएका छन्। सो विषयमा विधायिकाले कानून बनाउन आवश्यक रहेको अधिवक्ता मन्दिरा अधिकारी बताउँछिन्।
किशोरीहरू लगाउने कुरामा अवैधानिक नै हुन्छ, कम्तीमा पनि मेच्योर पर्सन हुनुपर्छ। वास्तवमा यो सर्वोच्चले पनि नजिर एउटा 2072 मा प्रतिपादित गरे संविधान र नीतिगत दस्तावेजहरूले यसको आधार चाहिँ दिएका छन्, तर स्पष्ट रूपमा कानुनी आधार नहुँदाखेरि काम गर्न अप्ठ्यारो भएको अवस्था छ। अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दा विधायिकाले जति सक्दो छिटो यो विषयमा विशेष ऐन ल्याउने हो भने यो सँगको सम्बन्धित कानुनी अस्पष्टताहरू चाहिँ पूर्ण रूपमा हट्ने देखिन्छ, तर त्यसको लागि कानुन चाहिँ जति सक्दो छिटो आउनु पर्यो।
जनस्वास्थ्य नियमावली 2077ले आइभीएफ लगायतका सेवालाई विशिष्टीकृत सेवा भनेर परिभाषित गरेको छ। बेरोजगारी र आर्थिक प्रलोभन तथा दबावका कारण समेत अवैध रूपमा डिम्ब बिक्री वितरण कार्यमा संलग्न भएको पाइन्छ। त्यसैले आइभीएफ क्लिनिकको नियमनमा कडाई गर्न आवश्यक छ। कमजोर नियमन, गैरकानूनी डिम्ब बेचबिखन र सीमित सचेतनाले स्वास्थ्यमा जोखिम निम्तने भएकाले सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।